खाडी क्षेत्रमा रहेका अमेरिकी गुप्तचर संस्था सीआईए का गुप्त ठेगानाहरूमा इरानले गरेको ड्रोन आक्रमणमा रुसी संलग्नता हुन सक्ने आशंका गर्दै अमेरिकी गुप्तचर निकायहरूले अनुसन्धान सुरु गरेका छन्। अमेरिकी गुप्तचर निकायबारे जानकार अधिकारीहरूका अनुसार रुसले इरानलाई निशाना सम्बन्धी गोप्य जानकारी वा उन्नत ड्रोन प्रविधि उपलब्ध गराएर सहयोग गरेको हो वा होइन भन्ने बारे अनुसन्धान भइरहेको छ। राष्ट्रिय सुरक्षाका विषयमा नाम नखुलाउने शर्तमा ती अधिकारीहरूले सीआईए सुविधाहरूमा भएका आक्रमणमा रुसको प्रत्यक्ष संलग्नताबारे हालसम्म कुनै ठोस निष्कर्षमा नपुगेको बताएका छन्। तर आक्रमणको अचूक निशाना, उच्च प्रभावकारिता र इरानलाई रुसले लगातार दिँदै आएको प्राविधिक सहयोगका कारण रुसी संलग्नताको बलियो सम्भावना रहेको उनीहरूको भनाइ छ। अन्तर्राष्ट्रिय समाचार संस्थाहरूका अनुसार गत मार्च महिनामा खाडी क्षेत्रका कम्तीमा दुईवटा सीआईए ठेगानाहरूमा आक्रमण भएको थियो, जसमध्ये एउटा साउदी अरेबियाको रियाद स्थित अमेरिकी दूतावासभित्र रहेको सीआईए स्टेशन र अर्को पूर्वी इराकमा रहेको ठेगानामा थियो। केही स्रोतहरूले सीआईए को थप अन्य गोप्य ठेगानाहरूमा पनि क्षति पुगेको दावी गरेका छन्। पश्चिमी गुप्तचर निकायको एक आन्तरिक विज्ञापन पत्रले खाडी क्षेत्रका सीआईए सुविधाहरूलाई निशाना बनाउन रुसले सम्भवतः महत्त्वपूर्ण भूमिका खेलेको निष्कर्ष निकालेको छ। गल्फ क्षेत्रमा कार्यरत दुई पश्चिमी अधिकारीहरूका अनुसार साउदी अरेबियामा भएको आक्रमणमा रुसी प्रविधिद्वारा स्तरोन्नति गरिएका इरानी शाहेद ड्रोनहरूको प्रयोग गरिएको अनुमान छ। एउटा ड्रोनले दूतावासको बाहिरी संवेदनशील पर्खालमा प्वाल पारेको र लगत्तै दोस्रो ड्रोन सोही प्वालबाट भित्र छिरेर विस्फोट भएको जनाइएको छ। उक्त घटनामा मानवीय क्षति भने भएको थिएन। रुसले इरानका शाहेद 136 ड्रोनहरूको क्षमता र निशाना सुधार्न आफ्नै भू उपग्रह नेभिगेसन प्रणाली कोमेटा एम उपलब्ध गराएको बताइएको छ। यो प्रणाली इरानको आफ्नै प्रविधिभन्दा निकै सटिक र ज्यामिङ गर्न कठिन मानिन्छ। यद्यपि रुसले इरानलाई यस्ता प्रविधि दिएको खबरलाई अस्वीकार गर्दै यसलाई झुटो खबर भनेका छन्। उता सीआईए र व्हाइट हाउसभित्र भने अर्को गम्भीर बहस सुरु भएको छ। अधिकारीहरूका अनुसार विदेशमा रहेका सीआईए स्टेशनहरूको स्थान अत्यन्तै गोप्य राखिने भएकाले यस्ता संवेदनशील स्थानहरूमा इरानले कसरी सही निशाना लगाउन सक्यो भन्नेमा चिन्ता उत्पन्न भएको छ। पूर्व सीआईए स्टेशन प्रमुख ड्यानियल होमफ्यानका अनुसार अमेरिका र इरान बीचको तनावका बीच रुसले इरानलाई सहयोग गर्नु अचम्मको विषय होइन। दुवै देशले आआफ्नो प्रभाव क्षेत्रबाट अमेरिकी प्रभाव घटाउने साझा रणनीति लिएका छन्। यस विषयमा व्हाइट हाउसले कुनै प्रतिक्रिया नदिई प्रश्नहरू सीआईएतिर सोझ्याएको छ भने सीआईएले टिप्पणी गर्न अस्वीकार गरेको छ। इरान, रुसी रक्षा मन्त्रालय र साउदी सरकारले पनि यस सम्बन्धमा हालसम्म कुनै आधिकारिक बयान दिएका छैनन्। अर्कातर्फ जारी युद्धमा इरानले थप आक्रामकता देखाउँदा अमेरिका दबावमा परेको छ। जोर्डन स्थित अमेरिकी सैन्य अड्डामाथि इरानले गरेको आक्रमणमा 3 अमेरिकी सैनिक मारिएपछि अमेरिकाले इरान विरुद्ध युद्ध सुरु गरेको 5 महिना बितिसक्दा पनि इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स अझै घातक क्षति पुर्याउन सक्षम रहेको देखिएको छ। गत शुक्रबार भएको उक्त आक्रमणपछि मार्च 1 यता पहिलो पटक इरानी आक्रमणमा अमेरिकी सैन्य अड्डामा तैनात अमेरिकी सैनिकको मृत्यु भएको हो। मार्च 1 मा अमेरिका र इजरायलले इरान विरुद्ध युद्ध सुरु गरेको केही घण्टामै इरानले अमेरिकी सैन्य अड्डाहरूलाई निशाना बनाएको थियो। यद्यपि अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले भने आक्रमणबारे विस्तृत विवरण सार्वजनिक गरेको छैन। विश्लेषकहरूका अनुसार यो घटनाले एउटा असहज वास्तविकता उजागर गरेको छ। लगातार अमेरिकी हवाई आक्रमणका बावजुद पनि इरानसँग दीर्घकालीन असीमित युद्ध जारी राख्न आवश्यक सैन्य क्षमता अझै कायम छ। थिङ्क ट्याङ्क डिफेन्स प्रायोरिटिजकी सैन्य विश्लेषण निर्देशक जेनिफर कावानागले अल जजिरासँग भनिन्, इरानको सैन्य क्षमता अझ पनि निकै बलियो छ। अपेक्षा गरेको भन्दा छिटो उसले आफ्नो क्षमता पुनः निर्माण गरेको छ। उनका अनुसार इरानका आक्रमणहरू समयसँगै अझ बढी सटिक बन्दै गएका छन्, जसमा सम्भवतः रुस र चीनबाट प्राप्त गुप्तचर सहयोगको भूमिका रहेको हुन सक्छ। पेन्टागनले दावी गरे जस्तो इरानी सेना युद्ध लड्न अक्षम भएको छैन, उसले ठूलो क्षति बेहोरेको छ, तर अनुभवबाट सिक्दै र आफूलाई अनुकूल बनाउँदै गएको छ, उनले भने। लन्डनको किङ्स कलेज अन्तर्गत सुरक्षा अध्ययन विभागका वरिष्ठ प्राध्यापक आन्द्रेयास क्रिकका अनुसार यसका पछाडि धेरै कारण छन्। मुख्य कारण भनेको मध्यपूर्व र खाडी क्षेत्रमा फैलिएका अमेरिकी सैन्य अड्डाहरूको अवस्थिति र संरचना हो। उनका अनुसार करिब 50,000 अमेरिकी सैनिक इरानका बढ्दो क्षमतायुक्त मिसाइल र ड्रोनको मारभित्र पर्ने स्थायी सैन्य अड्डाहरूमा तैनात छन्। तीमध्ये धेरै सैनिक अर्धस्थायी भवनहरूमा बसोबास गर्छन्, जुन रकेट, मोर्टार तथा घरेलु विस्फोटबाट जोगिन बनाइएका हुन्। तर ठूलो वारहेड बोकेका सटिक ब्यालिस्टिक मिसाइलबाट सुरक्षा दिन ती पर्याप्त छैनन्।
यसका कारण यस्ता आक्रमणले ठूलो क्षति पुर्याउन सक्छ। मिसाइल प्रत्यक्ष नलागे पनि विस्फोटबाट उत्पन्न हुने अत्याधिक दबावले मस्तिष्कमा गम्भीर चोट पुर्याउन सक्छ भने रोकेर खसालिएको मिसाइलका टुक्राले पनि क्षति हुन सक्छ। हालसम्म युद्धमा 18 अमेरिकी सैनिकको मृत्यु भइसकेको अमेरिकी सेनाले जनाएको छ। यसमध्ये मार्च 1 मा कुवैत स्थित ट्याक्टिकल अपरेसन सेन्टर र साउदी अरबको प्रिन्स सुल्तान एयरबेसमा भएको इरानी आक्रमणमा 7 सैनिक मारिएका थिए। जोर्डनमा मारिएका 3 सैनिक बाहेक अन्य मृत्यु प्रत्यक्ष रूपमा इरानी आक्रमणका कारण नभएको अमेरिकी सेनाको भनाइ छ। तीमध्ये मार्चमा आकस्मिक इन्धन भर्ने क्रममा भएको विमान दुर्घटनामा 6 जना वायु सेनाका सदस्य मारिएका थिए भने हालै इराकमा खसालिएको सशस्त्र ड्रोन निष्क्रिय पार्ने क्रममा एक सैनिकको मृत्यु भएको थियो। युद्ध सुरु भएता करिब 500 अमेरिकी सैनिक घाइते भएका छन्। जुलाई 8 मा युद्धविराम भङ्ग भएपछि अमेरिकी सेनाका करिब 220 सैन्य संरचना, भवन तथा प्रमुख उपकरण क्षतिग्रस्त वा नष्ट भएको जनाइएको छ। क्रिकका अनुसार इरानले आफ्नो बढ्दो क्षमतायुक्त मिसाइल तथा ड्रोन प्रयोग गरेर अमेरिकी हवाई प्रतिरक्षा प्रणालीलाई थकित बनाउने रणनीति अपनाएको छ। इरानसँग विभिन्न प्रकारका ब्यालिस्टिक मिसाइल, क्रुज मिसाइल र सशस्त्र ड्रोन छन्, जसले फरक फरक गति र दिशाबाट लक्ष्यमा पुग्न सक्छन्। नक्कली लक्ष्य तथा विभिन्न स्थानबाट एकैपटक प्रहार गर्ने रणनीतिले अमेरिकी प्याट्रियट र terminal high altitude area defence THAAD प्रणालीको प्रभावकारिता घटाउने गरेको उनले बताए। धेरैजसो मिसाइल रोकिन्छन्, तर प्रतिरक्षा प्रणाली छलेर भित्र पसेका थोरै मिसाइलले पनि ठूलो मानवीय क्षति गराउन सक्छन्, उनले भने। स्ट्राटेजिक एन्ड इन्टरनेसनल स्टडिज केन्द्र CSIS अन्तर्गत मध्यपूर्व कार्यक्रमका निर्देशक मोना याकोबियनका अनुसार पछिल्ला आक्रमणमा इरानले अमेरिकी सैन्य सम्पत्तिलाई प्रत्यक्ष निशाना बनाउने उद्देश्य पहिलेभन्दा स्पष्ट देखिएको छ। उनले भनिन्, यो युद्धको सुरुवाती चरणको तुलनामा अहिले इरानी आक्रमणको तीव्रता र लक्ष्य भेदनमा नयाँ प्रवृत्ति देखिएको छ। उनका अनुसार पछिल्लो आक्रमणमा भएको ठूलो क्षति इरानी मिसाइलको बढ्दो सटीकता, अमेरिकी राडार तथा प्रतिरक्षा प्रणाली कमजोर हुनु वा ठूलो संख्यामा प्रहार गरिएकाले केही मिसाइल लक्ष्यमा पुग्न सफल हुनु जस्ता कारणको संयुक्त परिणाम हुन सक्छ। बुधबारसम्म अमेरिका र इरान बीच लगातार 11 दिनदेखि एकअर्कामाथि आक्रमण जारी रहेको थियो। इरानी सेनाले हालै जोर्डन स्थित प्रिन्स हसन र किङ फैसल सैन्य अड्डामा रहेका F-15 लडाकु विमान, ड्रोन तयारी स्थल तथा हेलिकप्टर भण्डारण केन्द्रलाई निशाना बनाएको जनाएको छ। उता बहराइनले पनि इरानबाट प्रहार गरिएका धेरै हवाई आक्रमणलाई निष्क्रिय पारेको जानकारी दिएको छ। यसबीच अमेरिकी सेनाले हर्मुज जलडमरू मध्य आसपासका विभिन्न स्थानमा लगातार आक्रमण गरिरहेको छ। अमेरिकी सेनाको सेन्ट्रल कमान्ड सेन्टकमका अनुसार इरानका सैन्य अपरेसन केन्द्र, समुद्र क्षमता, विमान ह्याङ्गर, ड्रोन भण्डारण केन्द्र तथा सैन्य रसद पूर्वाधारलाई लक्ष्य बनाइएको छ। बुधबार अमेरिकी सिनेटमा रक्षामन्त्री पीट हेगसेथसँग इरानको सैन्य क्षमता व्यावहारिक रूपमा ध्वस्त भएको भन्ने उनको दावीबारे प्रश्न सोधिएको थियो। सिनेटर जोन ओसफले सोधे, तपाईले युद्धको दोस्रो सातामा इरानको सेना ध्वस्त भइसकेको र युद्ध लड्न अक्षम भएको बताउनु भएको थियो, के त्यो दावी सही थियो? हेगसेथले युद्धलाई ऐतिहासिक सैन्य विजय भन्दै इरानको नौसेना, वायुसेना र रक्षा उद्योगलाई ठूलो क्षति पुगेको दावी गरे। तर उनले स्वीकार गरे, हामीले इरानले पुरै प्रहार गर्न छाड्छ भन्ने अपेक्षा गरेका थिएनौं। प्रश्न भनेको अमेरिका जस्तो शक्तिशाली प्रतिद्वन्द्वी विरुद्ध उनीहरूले कति ठूलो स्तरमा आक्रमण गर्न सक्छन् भन्ने हो। मिडल इस्ट इन्स्टिट्युटका वरिष्ठ अनुसन्धानकर्ता तथा पूर्व पेन्टागन अधिकारी जेसन क्याम्पवेलका अनुसार अमेरिकी आक्रमणहरूले एउटा कुरा स्पष्ट पारेका छन्, त्यो हो इरानसँग मिसाइल र ड्रोन क्षमता मात्र होइन, युद्धको सुरुवातमा प्रयोग नगरेका केही उन्नत हतियार पनि अझै बाँकी छन्। उनले भने, इरानसँग युद्धको प्रारम्भिक चरणमा प्रयोग नगरेका धेरै विकल्प थिए, आवश्यक ठानेमा उसले ती पछि प्रयोग गर्न सक्छ। उनका अनुसार इरानले ठूलो तथा उच्च क्षमतायुक्त ब्यालिस्टिक मिसाइल प्रयोग गर्न थालेको छ, जसले उच्च सटीकता सहित प्रहार गर्न सक्छ र हवाई तथा मिसाइल प्रतिरक्षा प्रणाली छल्ने क्षमता पनि राख्छ। क्याम्पवेलले अमेरिकी नेतृत्वले इरानको सैन्य क्षमता कमजोर भएको दावी अतिरञ्जित गरेको आरोप पनि लगाए। यता बाथ विश्वविद्यालयका वरिष्ठ सहप्राध्यापक तथा पूर्व नेटो विश्लेषक प्याट्रिक ब्युरीका अनुसार विशाल सैन्य शक्ति हुँदाहुँदै पनि अमेरिका एउटा आधारभूत समस्यासँग जुधिरहेको छ। उनले भने, इरानले उत्पादन गर्ने ड्रोन र मिसाइलको लागत रोक्न आवश्यक पर्ने अमेरिकी प्रतिरक्षा प्रणालीको तुलनामा निकै कम छ। उनका अनुसार यही असमान लागत संरचनाका कारण इरानले रणनीतिक रूपमा अमेरिकालाई लगातार क्षति पुर्याउन सकेको हो। क्रिकको निष्कर्ष पनि यही छ, इरानले अमेरिकालाई सैन्य रूपमा पराजित गर्न आवश्यक छैन। उसले अमेरिकी प्रतिरक्षा प्रणाली कहिलेकाहीँ मात्र छल्न सके पनि अमेरिका र उसका क्षेत्रीय सैन्य उपस्थितिमाथि मानवीय सञ्चालनगत तथा राजनैतिक लागत थोपर्न पर्याप्त हुन्छ।